मित्रहरू, हामी गाउँमा रहने जनताको मूल आम्दानी के हो? पक्कै पनि आम्दानीको स्रोत भनेको हाम्रो माटो हो, हाम्रो जङ्गल हो, होइन? माटो मात्रै भएर पुग्दैन, पानी पनि चाहियो। माटो र पानी मात्रै पनि फल फल्दैन, मल पनि चाहियो। मल कहाँबाट प्राप्त हुन्छ? वनस्पतिबाट आएको मल पुरा हुँदैन, त्यसको लागि पशुपालन गर्नु पर्यो। पशुपालनबाट पशुबाट प्राप्त भएको मलमूत्र अनि पात पतिङ्गरसँग मिसाउन सक्यो भने प्राङ्गारिक मल बन्छ। कस्तो राम्रो मल! त्यो मल हालेर उत्पादन भएको खानेकुरा खान पायो भने हामी दीर्घजीवी, निरोगी। आज रासायनिक मल, केमिकल हालेर उत्पादन गरिएको सागसब्जी, त्यो भिटामिन कि के सुई लगाएको कुखुरा, ब्रोइलर अनि पुरै विषादी छिटेर हुर्काइएको तरकारी खाँदा आज मैले एक दुईवटा कम्तीमा क्यान्सर भएको दीर्घ रोगीहरूलाई राज्यले 1.5 लाख रुपियाँ दिनु भनेर सिफारिस गरेर बस्नु परेको छ। मित्रहरू, यस्तो पीडामा म छु, तपाईँले मलाई अध्यक्ष बनाइदिनु भयो। मैले ब्याचलरमा पढेको एउटा ह्याप्पी प्रिन्स भन्ने अङ्ग्रेजीको सर्ट स्टोरी पढेको थिएँ। रविन्द्रनाथ टेगोरले लेख्नुभयो जस्तो लाग्छ। ह्याप्पी प्रिन्स, एउटा दरबारको राजकुमार मरेपछि डाँडामा लगेर राखिदिन्छ स्ट्याचु बनाएर, अनि उसले संसारको सबै दुःख डाँडामा बसेर देख्छ। दरबारमा बस्दा त रातो कार्पेट र रमाइलोमा उसले केही जानेको थिएन बिचरा त्यो राजकुमारले। अहिले त्यस्तै मलाई, म हिजो एउटा राजनीतिक कार्यकर्ता थिएँ, देशको बारेमा चिन्ता गर्थेँ, 54 सालमा गाविस अध्यक्ष नै भएको थिएँ। त्यतिखेर जनताहरू यस्तो सचेत जनता थिए, जे भन्यो त्यो गर्थे, कार्यकर्ता अनुशासित थियो। जाबो गाउँपालिकाको अध्यक्ष हुँदाखेरि 5 लाख रुपियाँले सारा संसार गर्न सकिन्थ्यो। आज झन्डै अरब बजेट बनाउँछु, 70-80 करोडको बजेट बनाउँछु, 20 करोड जति आफैले विनियोजन गरेर योजना पारित गर्छु, तर जनता खुसी छैनन्। त्यसो भएकोले हाम्रो गाउँघरमा बस्ने जनता, हाम्रो आम्दानीको मूल स्रोत भनेको जमिन हो, जङ्गल हो, जल हो। त्यस कारणले जमिन बाँझो नराखौँ, जमिनलाई उपयोग गरौँ भन्न खोजेको। तपाईँ कोरिया गएर पनि कृषिमा त लाग्नु भएको छ नि, केही पशुपालनमा। तपाईँ खाडीमा गएर पनि भेडा चराइरहनु भएको छ भन्ने सुन्छु। अस्ट्रेलियामा गएर नि गाउँको फार्ममा काम गरेको सुन्छु। कोही कोही तेल हालेर बस्नु भएको छ, कोही कोही डिपार्टमेन्ट स्टोरमा काम गर्नुभएको छ, कोही भाँडा माझ्नु भएको छ, कोही कुक हुनुभएको छ। यस्तै यस्तै त हो। दुबई जस्तो गर्मीमा त्यो हाइवेमा मोटरसाइकलमा यहाँ पठाउ जस्तो चलाएर खानेकुरा डेलिभर गर्न जानुभएको छ। 100 तले अग्लो घरमा पेन्टिङको काम गर्न जानुभएको छ। 50 डिग्रीको तापक्रममा काम गरिरहनु भएको छ। अनि विकसित मुलुकको फ्याक्ट्रीमा काम त रोबोटसँग काम गर्नुभएको छ। अङ्ग्रेजीको कमान्ड राम्रो बुझ्नुहुन्न, अनि मेसिनले तपाईँको हातै लिइदिन्छ। यस्तो दुर्दशामा हामी विश्वमा हराइरहेछौँ मित्रहरू। आउनुहोस् न, गाउँमा हाम्रो जमिनलाई भिरालो जमिनमा फलफुल खेती गरौँ, मल्चिङ गरौँ, थोपा सिँचाइ गरौँ। बाहिर गए जतिको कमाउन सकिन्छ। सम्म राम्रो जमिन छ, पानी पनि छ, खेतमा चार बाली फलाउन सकिन्छ। बाउ बाजेले जस्तो दुःख गर्नु पर्दैन, गोरु पाल्नु पर्दैन। अब सिधै ट्र्याक्टरले चाहिँ तपाईँको जोत्न सकिन्छ। वस्तु नपालेपछि गोरु नपालौँला, ट्र्याक्टर पालौँला, तर दुध खानलाई भैँसी पालौँला, गाई पालौँला, मासु खानलाई बाख्रा पालौँला, कुखुरा पालौँला। त्यसले त्यो मलमूत्रबाट अनि पतिङ्गरलाई जम्मा गरेर प्राङ्गारिक मल बनाउला। अनि विश्वको युरोप जस्तो चाहिँ तपाईँको हिउँ मात्रै भएको, पहाड मात्रै भएको जनता, त्यहाँको जनतासँग पैसा छ, प्रविधि छ, तिनीहरूसँग खानेकुरा छैन।
हामी उत्पादन गरेर पठाउन तिनलाई हुन्न। ब्रिटेनमा बनेको ब्रिटेनिया बिस्कुट हामीले नेपालमा बसेर खाने होइन साथी हो। कम्तीमा विनोद चौधरीजीले जस्तो गरेर हाम्रो नेपालमा बनाएको चौचौ अर्को देशमा लगेर बेच्नु पर्यो क्या। भारतले खैनी बनाएर खाडीको सबै अरेबियन मुलुकलाई खैनी बेच्छ, तरकारी बेच्छ। अनि हामी नेपाली चीनमा फलेको फुजी स्याउ खाइरहेछौँ। हामी मुस्ताङको जुम्लाको स्याउ खाँदैनौँ। हाम्रो गाउँमा पनि फल्छ स्याउ, हाम्रो माकादुममा पनि स्याउ फलिरहेछ। कागती कहिलेकाहीँ 20 रुपियाँ पर्छ, गमलामा चाहिँ 100वटा चाहिँ दाना कागती फल्छ। मैले काठमाडौँको घरमा फलाएको छु, भिडियो हाल्छु, मुख छाड्छन्। ए मूर्ख मनुष्यहरू हो, किन मुख छाड्छौ? मैले तिम्रा बाउको के खाइदिएछु? यस्तो शब्द मैले प्रयोग गर्नु नहुने। मुख छाड्नेहरूलाई भने, मेरो विरोध गरेर नकारात्मक कुरा गर्नेहरूलाई, मैले भ्रष्टाचार गरेको भए विरोध गर्नुहोस्, मैले अपराध गरेको भए विरोध गर्नुहोस्। म जनताको लागि सकारात्मक कुरा, मेरा हजुरबाउले बाउले मलाई सिकाएको, गुरुहरूले सिकाएको र मैले जीवनमा भोगेको कुराहरू सित्तैमा सधैँ अहिलेको यो प्लेटफर्म फेसबुकलाई, युट्युबलाई प्रयोग गरेर म आफ्ना कुरा जगतका प्राणीको कल्याणको लागि केही बताइरहेको छु। अनि मूर्ख मनुवाहरू फेसबुकमा मनपरी कमेन्ट लेख्छन्, आलोचना गर्छन्, घृणित शब्दहरू प्रयोग गर्छन्। बिचरा फेक आइडी बनाएर गरेका छन्। अमेरिकन कुत्ताहरू हो। अमेरिकाले बनाइदिएको यो फेसबुक, त्यसले दिने सानो रोयल्टीमा रमाइरहनु भएको छ। करोडौँ रुपियाँ, लाखौँ रुपियाँ गरिब जनताले पनि इन्टरनेट चलाएर पैसा हामीले इन्टरनेट प्रोभाइडरलाई बेचेका दिएका छौँ। अनि त्यसले कति सेकेन्ड कति मिनट चाहिँ इन्टरनेट चलायो, त्यसको आधारमा त्यसको रोयल्टी मेटाले लैजान्छ। मेटा, फेसबुक सञ्चालक कम्पनी मेटा, मेटाको मालिक अमेरिकन छ। अनि अमेरिकाको आजको दादागिरी, त्यो शक्ति, त्यो दम्भ, तपाईँ हामीले चलाएको फेसबुक, तपाईँको आमाले गाउँमा बसेर चलाएको फेसबुकबाट गइरहेछ। अनि तपाईँ मलाई गाली गरिरहनु भएको छ, म जस्तालाई गाली गरिरहनु भएको छ। ल, यति कुराहरू राखेँ। सबैजना सचेत भइदिनुहोस् है, रिसाएको होइन नि। ल नमस्कार।